यहाँ मन्त्री हुनुहुन्छ। अब खुब भेट्नु नसके, प्रथम भेट्नु नसके नि उहाँको फोटोलाई ढुङ्गामा भेटेको छु, छुएको छु।
ढुङ्गामा। हजुर
कुनै समयमा उहाँलाई पनि भेट होला, भेट्नु सक्ला।
हजुर हजुर,
अब हाम्रो मन्त्री हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई।
अवश्य। हजुर
अब यहीँबाटै मैले सबभन्दा पहिला त अब यस्तै खाजापानीमै जोडिएँ, सहयोग गरेँ। मलाई त्यो कुरा खास गरी केही पनि थाहा थिएन। अब राम्रो बल्ल बल्ल हामीले यतिकै वर्ष, मैले 46 सालदेखि भोट लगाएको हो।
हजुर।
म एमालेमा 22 वर्ष हो, एमालेमा 22 वर्ष।
ओहो
अब जति पनि यहाँ मन्त्रीहरू हुन्छ उहाँहरूसँग कोही झलन खनालहरू को कोसँग त हिँड्यो पनि धेरै होइन। काठमाडौँमा म काठमाडौँमै सदस्य पनि थिएँ।
ओहो, ए के हुनुहुन्थ्यो एमालेबाट दिदी?
एमालेबाट म के अरे एउटा सदस्य चाहिँ केमा थिएँ भने केन्द्रैमा भन्दा पनि हुन्छ।
केन्द्रीय सदस्य।
हजुर, मैले 46 सालदेखि भोट लगाएँ। 46 मैले सुरुमा धरानको ठुलो क्याम्पको ठुलो हस्पिटल, त्यो हस्पिटलको ठुलो गेटको अगाडि चुनाव भएको सुरुमा 46 सालमा म त्यहाँदेखि भोट लगाएको हो।
हजुर, एमाले।
तर एमालेमा तर कुनै पनि भोट लाउन्जेल मात्रै रमझम, त्यहाँदेखि उहाँहरूको अनुहार पनि देख्न नपाइने। उहाँहरू कहाँ जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, बेला बेलामा चियापान हुन्थ्यो, त्यो चियापानमा आउने, चिया पिउने, अनि त्यो सकियो। अनि मैले त्यहाँ उहाँहरू भाषण गर्दाखेरि अनि अब चाहिँ के भन्नुहुँदो रहेछ त विशेष भनेर सुन्नु बस्दा उहाँहरूको कुरा केही पनि नआउने। राम्रो मान्छेको राम्रो गुण गाइन्छ भन्ने, नराम्रोको नराम्रो। कालोलाई म चाहिँ फेरि कालोलाई कालै भन्ने हो, सेतोलाई सेतै भन्ने हो। म त्यस्तो कालोलाई सेतो, सेतोलाई कालो भन्ने बानी छैन होइन। साँचो मान्छेलाई, सही मान्छेलाई हामीले किनभने सपोर्ट गरेको सही ठाउँमा गयो, सही ठाउँमा सदुपयोग भयो होइन।
हो,
र उहाँले पनि उहाँ पानी ल्याउनेलाई गाली गरिरहेको छ, जो गाली गर्ने पनि त्यो पानी खान्छ नि त, खाइरहेछ।
खान्छ
अब उहाँले जसुकै भए पनि खनेको बाटो त त्यो गाली गर्ने हिँडिरहेछ नि त। तर त्यो किन म चाहिँ भन्छु किन यो उहाँहरूले नसम्झेको कि यो चाहिँ उनीहरूलाई यो ठाउँमा उहाँले गर्नुपर्ने उहाँले गरिराख्नु भएको छ, तर किन चाहिँ उहाँलाई त्यसो गरेको होइन? उहाँले कहाँ विकास देख्नुहुन्छ त? उहाँहरू त भनेको त चिल्लो गाडीमा हिँड्ने हो, कुर्सीमा बस्ने, घुम्ने कुर्सीमा बस्ने हो। अब ती अस्ति देखिहाल्नु पानीमा लाई मागेर खाने, त्यो त सबैले देखेकै छ त्यो होइन।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहेँ।
नमस्कार,
र यतिखेर ढुङ्गे कला पार्कमा छौँ र धरानको अभियानको कुरा गर्दाखेरि यसरी सुरुवात भयो त्यो अभियान। त्यो सुरुवात गर्ने अभियानमा त्यो एउटा अभियान सुरुवात गर्ने व्यक्तिमध्येको एकजना आदरणीय दिदी हुन्छ, भिममाया दिदी। नमस्कार।
नमस्कार हजुरलाई पनि।
यो अर्थमा मैले भने दिदीलाई धरानमा मेयर हर्क साम्पाङले श्रम अभियान सुरु गर्नुभयो, तर धरानको श्रम अभियानलाई कसरी अगाडि बढाउने, खाजा पानीको र सहयोग गर्ने अभियान सुरु गर्ने पहिलो दिदी हुनुहुन्छ भिममाया दिदी। दिदी, मन्त्रीज्यूको छेउमा
हजुर, यहाँ मन्त्री हुनुहुन्छ। अब खुब भेट्नु नसके, प्रथम भेट्नु नसके नि उहाँको फोटोलाई ढुङ्गामा भेटेको छु, छुएको छु।
ढुङ्गामा। हजुर
कुनै समयमा उहाँलाई पनि भेट होला, भेट्नु सक्ला।
हजुर हजुर,
अब हाम्रो मन्त्री हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई।
अवश्य। हजुर,
अब यहीँबाटै
शुभकामना भन्नुहुन्छ
शुभकामना। अब यहाँ तपाईँको के मिडिया हो, MTV अनलाइनबाट अब यहीँबाट दशमलव जोडेर मन्त्री साहबलाई ल शुभकामना, बधाई छ।
MTV online TV. हजुर हजुर हजुर
देशको एउटा देशले राम्रो के अरे अभिभावक पाएको छ, यसै गरी सदाभरि पाइराखौँ भन्न चाहन्छु।
हजुर हजुर
र अब मैले भन्ने कुरा त सधैँ एउटै नै हो होइन।
हजुर,
अरू त अब के भनेर अब यहाँनिर अब मेयर साहबबाट हाम्रो सुरुवात चाहिँ भएको हो। अब अभियान सुरु भयो।
अभियान सुरुवात भयो,
अभियान सुरु भएपछि मैले पनि त्यसैमा अब काम गर्न नसक्ने यस्तो खाजा पानीमा जोडिएँ। र अहिले पनि यहाँ अब चारको अध्यक्षज्यूलाई सम्मान गर्नु मैले धेरैपल्ट नै कोसिस गरेँ।
अध्यक्षज्यूलाई सम्मान गर्नुभयो। हजुर
तर अब जस्तो सबैजनाले उहाँ गर्नुभयो त्यति बेला उहाँलाई मैले हेरेँ भिडियोमा, आफू जानु नसक्दाखेरि मलाई त्यति बेलादेखि नै उहाँलाई यो सम्मान गर्नु मन थियो, इच्छा थियो। अब सधैँ नै उहाँको अब भिडियो उहाँको फोटोहरू हेरेपछि मलाई त्यो याद आउँथ्यो। तर आज चाहिँ त्यही एउटा संजोग पनि मिलाएर ठिक्क मिना बहिनीलाई फोन गर्दा उहाँसँग अस्ति सम्पर्क बिन भएको थियौँ बहिनी र म, अहिले चाहिँ सम्पर्क भयौँ र अनि मैले फोन गर्दा ठिक्क उहाँ घन्टाघरमा हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि घन्टाघरमा पनि मधेस गएको थिएँ। अनि बहिनी कहाँ हुनुहुन्छ भन्दा म यहाँ छु भनेर मैले यसो भने लु न आउनु त, अब दसैँ लाग्यो भनेर म पनि कुदेर आएर यहाँ अहिले अध्यक्षज्यूलाई यसो आफूले सकेको सहयोग र आफूले सम्मान गर्नु पाउँदा अलिकति म खुसी पनि छु, खुसी पनि भएँ र उहाँलाई जाने नजानेको धन्यवाद दिन पाएँ, मलाई यसमा खुसी छु।
हजुर हजुर हजुर। भीमा दिदी, अब जुन कुराको पनि सुरुवात एकजनाबाटै हुन्छ होइन?
हजुर हजुर, अवश्य,
मेयर हर्क साम्पाङले हाम्रो गाउँघरमा भएको अथवा समाजमा भएको एउटा श्रम अभियान हराउँदै गएको थियो, सुरु भयो धरानमा।
हजुर एकदम,
त्यो अभियान पकुवाबाट सुरु हुँदा सबैभन्दा पहिलो तपाईँले खाजा पानीको व्यवस्था गरेर पहिलो दाता तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
के सोचले चाहिँ दिदी त्यो अभियानमा ठ्याक्कै तपाईँ जोडिनु भयो? सबभन्दा पहिला के सहयोग गर्नुभयो दिदी?
मैले सबभन्दा पहिला त अब यस्तै खाजापानीमै जोडिएँ, सहयोग गरेँ। मलाई त्यो कुरा खास गरी केही पनि थाहा थिएन। अब राम्रो बल्ल बल्ल हामीले यतिकै वर्ष, मैले 46 सालदेखि भोट लगाएको हो।
हजुर।
म एमालेमा 22 वर्ष हो, एमालेमा 22 वर्ष।
ओहो
अब जति पनि यहाँ मन्त्रीहरू हुनुहुन्छ उहाँहरूसँग कोही झलन खनालहरू को कोसँग त हिँड्यो पनि धेरै होइन काठमाडौँमा।
ओहो।
म काठमाडौँमै सदस्य पनि थिएँ।
ए के हुनुहुन्थ्यो एमालेबाट दिदी?
एमालेबाट म के अरे एउटा सदस्य चाहिँ केमा थिएँ भने केन्द्रैमा भन्दा पनि हुन्छ।
केन्द्रीय सदस्य।
हजुर। अनि तर मैले जानेको त केही थिएन। मेरो दाईहरू चाहिँ हुनुहुन्थ्यो, मेरो मामाको छोराहरू हुनुहुन्थ्यो, त्यो के अरे माधव कुमार नेपालसँग उहाँहरू त्यो उहाँकोहरूको मार्फतबाटै म भएको हो, मलाई बनाउनु भएको।
हजुर
अनि थाहा त मलाई केही पनि थिएन पार्टीको विषयमा होइन, राजनीतिको त मलाई र पनि थाहा थिएन। तर पनि मलाई अब हिँड्दा हिँड्दा केही कुराहरू अब के कस्तो हुँदो रहेछ भने अलिअलि म त एक दुईवटा थाहा बुझ्दा बुझ्दै मैले छोडेँ। अब मैले 46 सालदेखि भोट लगाएँ। 46 मैले सुरुमा धरानको ठुलो क्याम्पको ठुलो हस्पिटल, त्यो हस्पिटलको ठुलो गेटको अगाडि चुनाव भएको सुरुमा 46 सालमा म त्यहाँदेखि भोट लगाएको हो।
हजुर। एमाले।
तर एमालेमा तर कुनै पनि भोट लाउन्जेल मात्रै रमझम, त्यहाँदेखि उहाँहरूको अनुहार पनि देख्न नपाइने, उहाँहरू कहाँ जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, बेला बेलामा चियापान हुन्थ्यो, त्यो चियापानमा आउने चिया पिउने अनि त्यो सकियो। अनि मैले त्यहाँ उहाँहरू भाषण गर्दाखेरि अनि अब चाहिँ के भन्नुहुँदो रहेछ त विशेष भनेर सुन्नु भनेर सुन्नु बस्दा उहाँहरूको कुरा केही पनि नआउने। त्यो आशा भन्दा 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 मलाई त दिक्क लागेर अनि त्यहीमा ठ्याक्क हर्क साम्पाङ आउनुभयो। पहिलाकोमा पनि लाइयो भएन, दोस्रोमा एकपल्ट त पक्का उहाँलाई जिताउनु सफल भयो।
हजुर।
मलाई एमाले घरमै मलाई पक्रिन पनि आए होइन। अब अहिले सुन
ए तपाईँले चाहिँ उतातिर एमालेलाई सहयोग गरेन भनेर?
एमालेमा चाहिँ लाउनुपर्छ, त उता जानु हुँदैन, त्यो हर्केले जित्दैन भन्थ्यो। अब मैले भने अहिले यो मिडिया मार्फत सुने पनि मलाई फरक पर्दैन होइन।
ओहो हो
उहाँहरूको मैले केही खाइदिएको पनि छैन, मेरो पनि खाइदिनु भएको छैन। उहाँहरूको म त्यति हिँडे तापनि मैले त्यत्रो चुनावमा मैले चुनावको बेला मैले गरेँ तापनि उहाँलाई त्यहाँ सहयोग गरेँ, अब खटेँ तापनि मैले उहाँहरूको भात पनि खाइनँ, म आफ्नै भात खाएको हो। उहाँले मलाई जेसुकै भने मलाई डर छैन, किनभने राम्रो मान्छेको राम्रो गुण गाइन्छ भने नराम्रोको नराम्रो। कालोलाई म चाहिँ फेरि कालोलाई कालै भन्ने हो, सेतोलाई सेतै भन्ने हो। म त्यस्तो कालोलाई सेतो, सेतोलाई कालो भन्ने बानी छैन होइन। उहाँले यो मिडिया मार्फत हेर्नुभयो त मलाई फरक पर्दैन, किनभने मैले उहाँहरूको केही पनि खाएको छैन भने त्यो अभावमा अहिले हर्क साम्पाङलाई दिन्छ भनेर मलाई घरमा पनि आउनुभयो। मैले सिधै भने मलाई तपाईँले हातै लगेर गरे पनि म दिन्न, म जसरी पनि दिन्छु उहाँलाई दिन्छु, चाहे जिते खेरो जान्छ तेरो गए जाओस्, अहिले यत्रो वर्ष त गयो भने अब के एउटा एक भोट जाँदा के हुन्छ भनेर मैले दिएको।
ओहो।
त्यहाँदेखि उहाँ जित्नुभयो। अहिले हाम्रो धरानलाई चिनाउने नै उहाँ हो। अहिले हामी यस्तो भाग्यमानी, मलाई जहाँ जाँदा तिमीहरूको त ओहो धरानमा त तिमीहरू त भाग्यमानी हो। अब जस्तो सुँगुरको पाठा किन्नु जाउँ, हाम्रो त के अरे अब पाठा किन्नेलाई पनि 300 150 काट्छ, हो काट्छ, हामीले कयौँ ल्याउँदाखेरि काटेको छ, चक्रघटीमा भयो, उता मधेसतिर भयो होइन।
अनि काट्छ, तर तपाईँहरूको यहाँ काट्दैन। कति राम्रो तपाईँहरूले मेयर पाउन तपाईँहरू भाग्यमानी हो। हामी भाग्यमानी हो, एकदम भाग्यमानी हो। किनभने हामीले यस्तो खालको मेयर पायौँ कि उहाँले अब सबैलाई थाहा छ यो कुरा त सबैले भनिराखेको पनि हो। अब सरकारले नसकेको पानी ल्याउनु भयो, त्यसमा अब हामीले पनि सहयोग गऱ्यौँ।
हो
साँचो मान्छेलाई, सही मान्छेलाई हामीले किनभने सपोर्ट गरेको सही ठाउँमा गयो, सही ठाउँमा सदुपयोग भयो होइन।
हो,
र उहाँले पनि उहाँ पानी ल्याउनेलाई गाली गरिरहेको छ, जो गाली गर्ने पनि त्यो पानी खान्छ नि त, खाइरहेछ।
खान्छ।
अब उहाँले जसुकै भए पनि खनेको बाटो त त्यो गाली गर्ने हिँडिरहेछ नि त। तर त्यो किन म चाहिँ भन्छु किन यो उहाँहरूले नसम्झेको कि यो चाहिँ उनीहरूलाई यो ठाउँमा उहाँहरूले गर्नुपर्ने उहाँले गरिराख्नु भएको छ, तर किन चाहिँ उहाँलाई त्यसो गरेको होइन? उहाँहरूले त्यो उहाँहरू एउटा भ्रष्ट गर्ने मान्छे बानी परेको जस्तोलाई मान्छेले उनीहरू त्यस्तो छैन, उहाँहरू त्यस्तो हुन्छ, तर उहाँलाई त्यस्तै देख्नुहुन्छ नि त, आफू जस्तो त्यस्तै त देख्ने हो।
हो
त्यो भएको हुनाले हामीले यस्तो खालको मेयर पाएको छौँ। र उहाँलाई किनभने अहिले मेयरले हाम्रो हर्क साम्पाङ भएको कारणले धरानलाई संसारले चिनेको पनि छ होइन।
हो,
यहाँको मान्छेले उहाँलाई चाहिँ हरेक कुराहरू अभियोग लाउँछ, तर यो नेपालभरिको कहाँ कहाँको मान्छेहरूले चाहिँ उहाँलाई कति सपोर्ट गरिरहेछ होइन। यो चाहिँ साह्रो यहीँ धरानको मान्छेले चाहिँ उहाँलाई विभिन्न किसिम आरोप लागेको छ।
तर यी धरानकोले सपोर्ट गर्दैन को आरोप लाउँछन्।
अब यताबाट हुन्छ कि यताबाट हुन्छ कि भनेर उहाँले त्यसको खोजिराख्नुहुन्छ, उपाय खोजिराख्नुहुन्छ, तर कहीँ पनि सफल हुन्न।
हो
किनभने अब सफल हुने पनि कसरी त, उहाँले सही कुरालाई गर्नुभएको पो त सफल हुन्छ नि। अब गलत बिहा गर्नुहुन्छ त्यो त्यसरी सफल हुनु। जस्तो हामी अब यो हामी 17मा छौँ, हामी 17मा छौँ भन्नु पनि हामीलाई एउटा कुरा लाज लाग्छ, श्रम लाग्छ हाम्रो अध्यक्षको कारणले।
हो,
अब उहाँ पनि यही धरानमा बस्ने, उहाँले गरेको पानी नै खाने हो नि त होइन र। उहाँले लिएकै पानी खाइराख्नु भएको छ, तर पनि उहाँलाई यसरी विरोध गरिराख्ने यो साह्रै दुःखको कुरा हो। तर म के भन्छु भने उहाँहरूले पनि उहाँ जस्तै काम राम्रो गर्नु, उहाँलाई पनि सहयोग आउँछ। त्यो सहयोग पनि उहाँले खाने होइन नि त, साम्पाङले खाने होइन, मेयरले खाने होइन। त्यो त यहाँ लगानी गर्ने, लगानी गरेर त त्यो लगानीको त यहीँनिर विकास हो नि त।
धरानकै विकास हुने हो
आफ्नो ठाउँको विकास रोक्ने कस्तो मन भएको उहाँहरू चाहिँ कस्तो अब विचार, हामीले उहाँहरू जस्तोलाई आशा राख्यौँ आजसम्म।
है।
हामीले हाम्रो यो उमेर भइसक्यो होइन।
हजुर
त्यो भएको हुनाले जति सक्नुहुन्छ तपाईँहरू अझै पनि राम्रो गर्नुहोस्, सुध्रिने कोसिस गर्नुहोस्, सुध्रिनुहोस्। सुध्रिनु भयो भने हामी पनि तपाईँलाई यसरी नै सपोर्ट गर्छौँ। जसरी हामीले मेयरलाई सपोर्ट गर्छौँ भने तपाईँहरूलाई पनि हामी गर्छौँ, हामी नगर्ने होइन, गर्छौँ। किनभने के अरे हामी जनता मात्रै सही भएर पनि नहुँदो रहेछ नि त, उहाँहरू पनि सही हुनुपर्दो रहेछ। त्यसै कारणले म यहाँहरूलाई दशमलव जोडी नमस्ते गर्छु, उहाँहरूलाई सम्मान गर्छु।
हजुर। दिदी एउटा कुरा सोध्नु मन पऱ्यो कि मलाई, जस्तै एउटा सबभन्दा पहिला मेयर साहबकै कामले गर्दा, त्यसकै प्रभावले गर्दा पनि तपाईँ पार्टी त्याग्नुभयो होइन, पार्टी त्याग्नुभयो, 79 सालदेखि त्याग्नुभयो होइन।
हजुर त्यागेँ म, हजुर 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 त्यागेँ,
त्यस पछाडि पहिलोपटक तपाईँ खाजा बोकेर सहयोग बोकेर पकुवा पुग्नुभयो।
हजुर हजुर
एउटा दिदी मलाई के लाग्छ भने नि, कम्युनिस्ट एउटा सर्वहाराको आवाज बोक्ने होइन, एउटा कम्युनिस्ट भनेको चाहिँ एउटा चाहिँ यस्तो गरिब दुखीको आवाज बुलन्द गर्ने भन्ने कुराहरू हामीले पनि सुन्थ्यौँ सानोमा।
हजुर हजुर
दिदी त एउटा केन्द्रीय सदस्य समय रहेर गर्दाखेरि उहाँले भन्ने भाषणमा भन्ने त कुरा त्यही हो, घोषणापत्रमा लेख्ने त्यही हो।
हजुर त्यही हो, कहिले पनि पाइएन।
कहिले त्यो पाउनुभयो दिदी?
त्यो आशा गर्दा गर्दै विराटनगरसम्म पनि उहाँहरूको भाषण सुन्नु गयो, गाडीमा चेपाचेप दिनभरि कुरो उहाँहरूको कुरा एउटै हो, एउटै दिनभरि भाषण गरो भरे त उयो।
हजुर, एउटै हो।
अब उहाँले चाहिँ कस्तो उहाँहरूको कस्तो खालको उहाँको एउटा नैतिकताले पनि नदिनु पर्ने त्यो खालको बोल्न त होइन। किनभने मान्छेले बोलेर त अब सबै त पुऱ्याउनु सक्दैन, एउटा त पुऱ्याउनु सकिन्छ नि, तर कुनै उहाँहरूलाई त्यो उहाँहरू अहिले त पछुताउनु भएको छैन भने त्यो बेला त कहाँ, अब हामी त लाटै थियौँ त्यो बेला।
हो हो हो,
अब यहाँ अहिले उहाँहरूले त कमसेकम जनताले के चाहेको रहेछ त भन्ने कुरा त उहाँले अब यहाँ हाम्रो मेयर साहबले गरेपछि उहाँले त देखिसक्नुभयो नि त। सुध्रिनु त पर्ने हो नि, उहाँ सुध्रिने त चान्स छैन, छैन।
छैन है। अब दिदी अब यो एक प्रकारले धरानमा जुन एउटा अभियानले निकै राम्रो चर्चा पाएको छ, धेरै विकास भएको छ।
हजुर हजुर
तपाईँ र म यो उभिएको ठाउँ पनि ढुङ्गे कला पार्क एउटा श्रमदान र दाताबाट यो बजेट राज्यको सरकारको एक रुपियाँ पैसा लगानी छैन, तर पनि यो तरिकाले चाहिँ अहिले यसरी चाहिँ धरानहरूमा पार्कहरू बनेका छन्, धरानको विकास भएको छ, तर त्यो भएन भन्छन्
हो हो छैन, एक छैन। यस्तो नि त्यो उहाँहरूले भनिहाल्यो नि, उहाँहरूले आफू जस्तो छ त्यस्तै देख्नुहुन्छ नि, उहाँहरूले कहाँ विकास देख्नुहुन्छ त? उहाँहरू त भनेको त चिल्लो गाडीमा हिँड्ने हो, कुर्सीमा बस्ने, घुम्ने कुर्सीमा बस्ने, अब ती अस्ति देखिहाल्नु पानीमा लाई मागेर खाने, त्यो त सबैले देखेकै छ, त्यो होइन देखेकै छ, त्यो त अब कहाँ देख्नुहुन्छ त?
है।
किनभने अब सेतोलाई कालो देख्ने मान्छेले अब सेतोलाई कहाँ भन्नुहुन्छ त? भन्नुहुन्न नि। अब मैले भनिहालेँ नि, मलाई अब मैले उहाँ मेयर साहबको मैले अब त्यसरी सहयोग गरेँ, अब मेरै ठाउँमा छ मलाई तैँले किन सहयोग गर्ने भन्नेहरू पनि मेरो छिमेकीहरू नै हुन्छ होइन।
ए छन् है, हो
अहिले भने अब किन पुछार लाग्छस् भन्नुहुन्छ, म मेयरको थोरै पुछार लागेको, म त उहाँले गरेको काम, उहाँहरूले गरेको काम को मैले उहाँलाई प्रशंसा गर्छु, उहाँको कामलाई मैले मेरो सानोतिनो सहयोग हो, त्यो उहाँलाई मैले सहयोग गरेको होइन, त्यो मैले आफूले आफैलाई गरेको, उहाँलाई होइन।
गरेको काम
उहाँले थोरै थोरै उहाँको छोराछोरी फ्यामिलीको लागि गरेको हो त उहाँले, उहाँ त हामी जनताको लागि गरेको, उहाँ म जनताको, जनताले मलाई यहाँ ल्याएको, मैले जनता गर्नुपर्छ भनेर उहाँले भोक तिर्खा झरी पानी नसम्झी घाम पानी नभई गर्नुभएको छ भने मैले त्यो बेला मैले त्यही सम्झेर मैले चाहिँ म केही गर्नु सक्दिनँ, अरू ढुङ्गा बोक्नु सक्दिनँ, म गर्दिनँ, मैले सक्ने काम भनेको यही हो, मैले जति सक्छु भनेर मैले सुरुवात गरेको। मैले गरेपछि त्यहाँदेखि दिदीबहिनीहरूले पनि गर्नुभयो, त्यसो गर्दै गर्नु, गर्दै गर्नु, मेरो मान्छेहरूले सोध्नुभयो।
अरूले अरूबाट आउन थालो।
अब यसमा चाहिँ सबैभन्दा पहिलो हात चाहिँ अब त्यहाँ एकजना भाइ के पो भन्ने छ नि, त्यो उहाँको मैले होइन युट्युबर दिपेश याम्फू, उहाँ दिपेश याम्फू होइन, उहाँले नै लगाइदिनु भएछ।
समीर ए दिपेश याम्फू, हजुर,
उहाँले लगाइदिएपछि यो भिडियो लगाइदिएपछि मेरो साथीहरूले हेर्नुभएछ, साथीहरूले हेरेपछि तैँले त त्यहाँ गरेछस् के हो कसो कसरी गर्ने भने मैले यसरी यसरी जानु, यसरी जानु, यसरी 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 जानु, तपाईँले अनि के गर्नुपर्छ भने तपाईँले जे दिनु मलाई छ, पैसा दिनुहुन्छ कि खानेकुरो दिनुहुन्छ कि अब पकाएर लगिदिनुहुन्छ, वहीँ पकाउनुहुन्छ कि वहीँ पकाउनुहुन्छ भने आफूले सबै इस्तेमाल गर्दा त्यहाँ केही पनि छैन, उहाँहरू यसरी बस्नु भएको छ भनेर मैले भनेपछि उहाँहरूले पकाउँदै लानुभयो।
त्यसरी सुरुवात भयो है।
मैले 3 पल्ट लगेँ, त्यहाँदेखि उहाँहरूलाई मैले छोडिदिएँ। अनि उहाँले लाँदा लाँदै हजुर लाँदा लाँदै लाँदै अनि सबै सुरुवात त्यसरी भएको।
अरू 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 आउन थाल्यो भनेपछि अहिले त दाताले खाना खुवाउँछु भन्दा पालै नपाउने होइन।
हजुर पालो पाएको छैन। हजुर हो अनि
यसको मुख्य सुरुवातकर्ता दिदी हुनुहुन्छ। दिदी, अब कस्तो भने एउटा चाहिँ धरानको विकासलाई हेर्ने हो भने निकै धेरै अगाडि राम्रो बढेको छ भनेर सबैले चर्चा नै गर्नुहुन्छ।
एकदम हजुर एकदम
र अर्को कुरा नि दिदी, अब यो पछिल्लो समय दिदीले त आन्दोलनहरू देखेर आउनु भएको छ, 46 सालको आन्दोलन अनुभव गर्नु, 62 63को 19 दिने आन्दोलन थाहा छ होइन।
ए हजुर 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 एकदम हजुर
तर यो पछाडि 2 दिनमा एउटा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनले एक प्रकारले देश थोरै भए पनि कोल्टे फेरेको अनुभूति चाहिँ हुन्छ।
हजुर हजुर।
तर यो जेनजी आन्दोलन पछिको देशको यो राजनैतिक अवस्था र देशको अवस्थालाई कसरी लिनुहुन्छ भीमा दिदी?
मलाई चाहिँ अझै पनि अब केही त भयो तर पनि छैन, यो एउटा व्यवहारमा भएन, व्यवहारमा छैन। व्यवहारमा चाहिँ म भएकै छैन भन्छु, किनभने अब जुन त्यो बिचरा यत्रोजना छोराछोरी मऱ्यो, 75जना मऱ्यो, त्यो आमाहरूले अहिले के सम्झिला राखेको होला, कस्तो मन भएको होला, उनीहरू कस्तो स्थितिमा होला त्यो आमाहरू होइन, आफ्नो छोराछोरी गुमाउँदा।
74-75 जना मर्यो।
तर त्यो छोराछोरी गुमायो, उनीहरू नै माथिबाट हेरेको होला होइन, उनीहरूले देशको लागि बलिदान दियो तर देश जस्ताको तस्तै रह्यो। अब जो थियो पुरानो उसैलाई ल्यायो, अब परिवर्तन भन्नु कि त्यसलाई के भन्नु, म चाहिँ परिवर्तन भएको भन्दिनँ। अब जब नयाँ आउँछ तब मात्रै परिवर्तन सबै हुन्छ नि। अब त्यो हत्यारालाई कारबाही गर्नु पर्यो, अब सम्पत्ति छानबिन गर्नु पर्यो होइन। अनि त्यो जेनजीको बिचरा मर्ने छोराहरूले न्याय पाउनु पर्यो होइन, त्यो त्यसपछि मात्रै हुन्छ देशले राम्रो कोल्टे फेरेछ भन्नेको चाहिँ अब त्यो मात्रै थाहा हुन्छ।
तर यो क्रममा यदि धरानबाट मेयर हर्क साम्पाङ जानुभयो काठमाडौँ है, अब यो देशको यस्तो विषम परिस्थितिमा एउटा उहाँ पुग्नुभयो, योलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर म चाहिँ एकदम यसलाई चाहिँ खुसी मान्छु, किनभने हाम्रो जस्तो मेयर आँटिलो र विश्वासिलो र हाम्रो जस्तो धरानको मेयर जस्तो चाहिँ कुनै ठाउँको मेयर पनि हुनुहुन्न, एकदम कायर हुनुहुन्छ मेयरहरू, एकदम कायर
जस्तै बालेनले बोलाएकै हो नि त, खोइ त
बोलाएकै हो। अब मोहन बसेको छ बालेन, केही त्यहाँनिर केही न केही त छ र त मोहन बसेको छ त, नभए त जस्तो सुकै भए पनि आफू त मेरो ठाउँमा यस्तो भयो, धरानबाट मेयर आइपुग्यो, म पनि जानुपर्छ भन्ने त हुन्थ्यो नि त, तर भएन। किनभने यसमा चाहिँ अब शङ्कै छ, मलाई त झन् शङ्कै लाग्छ।
है। अब राजनीति बुझ्नुहुन्छ दिदीले राम्रो तरिकाले, त्यत्रो लामो समयसम्म केन्द्रीय सदस्यको रूपमा एमालेमा रहनुभएको मान्छे होइन, तर मेयर साहबको काठमाडौँ गएर फर्किएको कुरा अथवा काठमाडौँ गएकोलाई एक प्रकारले धरानका दलहरूले एउटा आलोचना गरे, यसलाई खिसीठिउरी गरे, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, त्यो त खिसी टिउरी गर्ने भन्ने कुरा त नि मलाई चाहिँ के लाग्छ भने उहाँले आफूले आफैले गरेको खिसी टिउरी चाहिँ, किनभने हाम्रो मेयर त्यो कुरालाई डगमाउने गमाउने पनि होइन।
हो
उहाँ हाम्रो मेयर आँटिलो हो, उहाँहरूको खिसी टिउरीले हाम्रो मेयरलाई केही छुँदा पनि छुँदैन। यदि हाम्रो मेयरको छेउमा ठाउँमा चाहिँ अरू भइदिएको भए आज सायद सुसाइड गर्थ्यो कि, सायद अब केही त्यहाँनिर अगाडि पछाडि अब आफ्नो हरौटे भरौटेहरू डुलाएर पो केही गर्ने थियो कि, तर हाम्रो मेयर त्यस्तो हुन्न।
है,
म चाहिँ मेयरलाई त्यो कस्तो लिन्छु भने मैले जानेको कुरा मेयर हाम्रो त्यस्तो हुनुहुन्न। किनभने खिसी गरेर के गर्नु, उहाँहरूले आफू जस्तो छ उहाँहरू त्यस्तै नै आफूले जे जानेको छ त्यही बोलेको
सोच्ने त हो। तर आज काठमाडौँ गएर फर्किएपछि मेयर साहबको वेट अझै बढेको छ होइन, सामाजिक सञ्जालमा देखिन्छ नि
हो। एकदम एकदम, एकदम, किनभने त्यो भनेको अब उहाँहरूले खिसी टिउरी गर्ने भनेको त राम्रो सही मान्छेले त गर्दैन नि त, गलत मान्छे र त्यस्तैको मान्छे त गर्ने हो, त्यो हो के।
है।
म चाहिँ त्यो भन्छु। हाम्रो मेयर साहब भनेको त त्यस्तो उहाँहरूले खिसी टिउरी गर्ने, खिसी टिउरी गरेर उहाँलाई मन सानो हुने बनाउनु खोजेको, तर हाम्रो मेयर भनेको कहिले पनि त्यस्तो हुनुहुन्न। म चाहिँ एकदम उहाँको
र दिदी अब अत्यन्त समसामयिक कुराकानी गऱ्यौँ दिदीको राजनीतिक अनुभवसँगै होइन, र पछाडि किन चाहिँ एउटा स्वतन्त्र मेयरको पक्षमा लाग्नुभयो भन्ने पनि कुरा, र अर्को कुरा श्रमदाताहरूलाई सबभन्दा पहिला खाजा खाना र केही रकम सहयोग गर्ने दिदी हुनुहुन्छ भीमा दिदी, भिममाया दिदी।
हजुर,
दिदी अन्तिममा सम्पूर्ण दर्शकहरूलाई, देश विदेशबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरू, धरानलाई माया गर्ने त्यस्ता मनहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई अब मेरो तर्फबाट के भन्छु, मैले जानेको कुरा उहाँलाई सबैभन्दा नमस्कार सबैजनालाई। जति पनि देश विदेशमा मेरो छोराछोरी पनि छन् होइन, मेरो छोरा छोरी छन्, सबैलाई मेरो जति पनि उहाँहरूले देख्नुहुने हेर्नुहुनेले हाम्रो मेयर साहब राम्रो पाएको छौँ, सहयोग गरिराख्नु भएको छ। हाम्रो मेयर साहबलाई अझै पनि सहयोग गर्नु होला, हामी त त्यही अपेक्षा गर्छौँ होइन, अझै पनि सहयोग गर्नुहोला।
अच्छा,
र तपाईँहरू अब जति पनि हुनुहुन्छ अब आउँदो चुनावमा अझै पनि तपाईँहरूको सपोर्ट चाहिएको छ। यो अब हाम्रो सुम्निमा पार्वाङको बन्दैछ, यो भनेको विश्वको एउटा हो, हाम्रो एउटा इतिहास हाम्रो मेयर साहबले गर्नुभएको।
एउटा इतिहास हो,
यहाँ जस्तो यहाँनिर 4मा धनबहादुर सरले गर्नुभयो, यो पनि एकदमै ऐतिहासिक हो, यो पनि एउटा विश्वको एउटा हो, एउटा पर्छ भने हाम्रो विश्वमा एउटा पर्छ यो सुम्निमा पार्वाङ।
ऐतिहासिक हो।
यसमा सहयोग गर्नुभएको छ र अझै पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ। र अझै पनि हाम्रो मेयर साहबको के अरे हुनुहुन्छ शुभचिन्तकहरू, अझै पनि सहयोग गर्नुहोला र धेरै तपाईँलाई सहयोगदातालाई म धन्यवाद पनि दिन्छु। हरेक कुरामा सहयोग गरिराख्नु भएको छ। देश विदेश अब नेपालदेखि लिएर देश विदेश जति पनि रहनु भएको सबैले गर्नुभएको छ र अझै पनि गर्नुहोला भन्ने म यसमा विनम्र अनुरोध गर्दछु।
हस् दिदी, धन्यवाद दिदी, धन्यवाद।
हस् ल, हस् हस्।